गर्नुभएको छ उहाँले। कत्रो अभियान थियो अरुण तिनको विषयमा। म उहाँलाई बेला बेला के हो यो के भयो, किनभने अलिक पछि हो, अहिले त सिद्धिहाल्यो, जो अहिले त्यही आउँदैछु, तर पछि गएर त यसको त श्रृङ्खलै टुट्न थाल्यो। अन्तत अरुण तिन चाहिँ गयो अर्काको हातमा। कसको हातमा गयो भने जसको हातमा जानु चाहिँ हाम्रो मुलुकको भू अखण्डता र सार्वभौमिकताकै दृष्टिकोणले प्लस छिमेकीहरूको स्वार्थको दृष्टिकोणले पनि अत्यन्तै प्रतिकूल हुने त्यो कम्पनीहरूलाई गयो।
हजुर।
किनभने ठ्याक्कै टिबेटसँग जोडिन्छ सङ्खुवासभा।
हजुर।
अब जोडिएको त्यो ठाउँमा चाहिँ भारतको एउटा कम्पनी आएर बस्नु भनेको त उसको लागि त अप्रिय भयो, तर गयो।
कार्यक्रम
कसको हातबाट गयो? अघि मैले भनेको पृष्ठभूमिकै शक्ति या यहाँ हाउस अफ रिप्रेजेन्टेटिभमा, पार्लियामेन्टमा या गभर्मेन्टमा हुँदा गयो।
हजुर। 5 बजीसम्म भ्याइन्छ कि?
अब योमा आउँ, महाकालीको त कुरै नगरौँ, गयो नै, सगौरव गयो।
5 बजीसम्म भ्याइन्छ जस्तो छ।
उनीहरूले केमा गौरव गरे भने हामीले महाकाली गऱ्यौँ, सबभन्दा ठुलो गौरव, क्रान्तिको गौरव।
ल हुन्छ। ल ल हस्।
कस्तो नराम्रोसँग भुलिन्छ यो देशको क्रान्ति। कमरेड सिद्धि यहाँ हुनुहुन्छ, अस्ति उहाँले भन्नुभयो नजानिकन फसेछौँ हामी त, उहाँले भन्नुभयो एउटा अन्तर्वार्तामा, यसरी फसिन्छ यहाँ। त्यसकारण महाकालीको मैले कुरै गरिनँ। अब यो अप्पर कर्णालीको, अब अप्पर कर्णाली कसको पालामा गयो? यही शक्तिको पालामा गयो। हामी डेलिगेसन गयौँ, केपी ओलीले कुट्न मात्रै बाँकी राखेर राष्ट्र यो के विकास विरोधी कुरा भन्ने खालको भयो। यस्तो भयो, यो कुरा लिएर जाँदा विकास विरोधी कुरा लिएर आउने भन्ने खालको भयो। प्रचण्डको प्रधानमन्त्री हुँदाखेरि त डेलिगेसन जानेमा म आफै पनि थिएँ। अनि उहाँले के भन्नुभयो भने ल यो एकदम ठिक छ, भावनात्मक रूपले पनि म चाहिँ तपाईँहरूसँग छु, त्यस कारणले यो अप्पर कर्णालीको रिन्यू नवीकरण हुँदैन, यस्तो खालको कुरा गर्नुभयो। तर ठ्याक्कै त्यही काम गरिदिनु भयो उहाँले। मैले भन्न खोजेको कुरा चाहिँ के भने हाम्रो शक्ति र सपनाको दुरुपयोग यो नाममा किन हुन्छ? यो नाममा यिनीहरूलाई हाम्रो शक्ति र सपना दुरुपयोग गर्ने अधिकार छ? यो प्रश्न उठाउने ठाउँमा अब हामी आएका छौँ। किनभने हाम्रो आँखाको अगाडि हाम्रो देश अब लगभग या त नरहने, रह्यो भने पनि अत्यन्तै सङ्कटापन्न भएर जाने यो दिशातिर गइरहेछ। यो भन्ने कि नभन्ने? अहिले पनि भाषणबाजी जस्तो हो, हामीले पत्रकार भेटघाट भनेका छौँ, तर भाषणबाजी जस्तो त भइरहेछ नि त यहाँ। यो भाषण गर्ने कि नगर्ने यो विषय छ आज। किनभने यस्तो किसिमले पिपुल्स र क्याडर्सहरूलाई क्याप्चर गरेको छ अघि मैले भनेको शक्तिले, त्यहाँ हामी जान पनि सक्दैनौँ। जे बचेकुचेको शक्ति हामीसँग छ यसलाई हामी शक्तिको रूपमा रूपान्तरण गर्न सकिरहेका छैनौँ। हाम्रो केही हस्ती चलिरहेको छैन यहाँ। योलाई चिर्ने कि नचिर्ने यो प्रश्न हो आजको। यत्रा शहीदले बलिदान गरे, यत्रो सपना थियो हाम्रो, यति रगत बग्यो यहाँ, यति त्याग यहाँ थियो, तर त्यो आज जमिनदारको जस्तो बड्का बड्का नेताहरूले भोग गरेर सिद्ध्याइदिए। यो गर्नु पाइन्छ कि पाइँदैन? यो प्रश्न उठाउने कि नउठाउने, कहिलेसम्म लाचारी प्रकट गर्ने, यो प्रश्न छ आज। अघिका प्राविधिक कुराहरूको भावभूमिमा मैले यो कुरा भनेर, किनभने अलिकति जागरण चाहियो भन्ने खालको मेरो अभिप्राय छ। कति जाग्ने, कहाँसम्म जाने, के भूमिका खेल्ने, कसलाई पत्याउने कसलाई नपत्याउने, यो त प्रश्न छँदैछ हाम्रो अगाडि। त्याग गर्यो प्रतिफल आउँदैन, योग्य मानिसहरू छन् जनताको पक्षमा हुँदैन, पावरमा बस्छन् एउटा कुरा हुन्छ, पावरबाट बाहिर जान्छन् अर्को कुरा हुन्छ। कसले भनेको र कति बेला भनेको कुरा चाहिँ सही हुन्छ। जनता मिसलिड भइरहेछ आज। जनयुद्ध गर्दाखेरि ठिक काम भइरहेको थियो, जनयुद्ध छोड्दा ठिक भइरहेको थियो, संसदलाई गाली गर्नु ठिक थियो, संसदवादी हुनु ठिक थियो, भारतको भ्रमणमा जानु ठिक थियो, नजानु ठिक थियो, नाकाबन्दी गर्नु ठिक थियो, नाकाबन्दीको विरोध गर्नु ठिक थियो, केपी ओलीलाई भोट हाल्नु ठिक थियो, नहाल्नु ठिक थियो, प्रशंसा गर्नु ठिक थियो, गाली गर्नु ठिक थियो, के चाहिँ ठिक थियो? यो प्रश्न हाम्रो अगाडि अब आइपुग्यो। यो बीचबाट हामीले एउटा सही निर्क्योल निकाल्नु पर्नेछ। त्यसकारण आज अलिक साथीहरू बढी हाम्रो भरतजीलाई धन्यवाद छ, यतिका साथीहरू पाउनु पनि अब त ठुलो कुरा भएर गएको छ। किनभने कहाँ कहाँ जाने, कति ठाउँ जाने, किन जाने भन्ने भइसक्यो क्या अहिले। ऊ निर्मला पन्तको त्यो तरिकाले हत्या भयो, त्यो प्रश्न उठाउँदा अरूको हत्या भयो, दुईजना तिनजना अहिले पनि मरणासन्न छन् भन्ने सुन्छु। मरणासन्नहरू एक्लै हुन्छन्, परिवारले आँसुको डाल आलमा डुब्नुपर्छ। त्यही नाममा मानिसहरूले खेती गर्छन्, नेता पल्टिन्छन्, मन्त्री हुन्छन्, उनका छोराछोरी पढ्न चाइना जान्छन्, गरिब त गरिबको गरिबै। यो खेती कहिलेसम्म गर्ने हो? त्यसै कारण हान्ने बेला आयो भन्ने मलाई लाग्छ। र म त सकेको हानि पनि रहेको छु, कुन दिन मैलाई हान्ने पनि कुरा निस्किन्छ। म त्यहाँ त्रसित छु, एकदम त्रसित छु। विदेशमा बस्नै सकिँदैन कि भन्ने कुरा अस्ति मैले एउटा अन्तर्वार्ता गरेका थिएँ, फेरि यहाँ भाइहरू त्यही अन्तर्वार्ता कन्टिन्यू गर्नु पछाडि आएर बसिरहनु भएको छ, गरिरहनु भएको छ, गरिरहेको छौँ हामीहरू। तर जनता झन् दुखी, झन् आहत, मुलुक झन् अप्ठ्यारो। कमरेड सिपी यहाँ हुनुहुन्छ, तपाईँहरूले यत्रो जीवन यसमा अर्पण गर्नुभयो। साँच्चै भन्ने हो भने परिणामको नजिक हामी छैनौँ कमरेड। के भएको यस्तो, किन भएको यस्तो? तपाईँहरूलाई अब कुरा खोल्नुपर्छ, खोल्नुपर्छ र हामीलाई एउटा ठिक ट्र्याकमा ल्याउने निष्ठा। किनभने अब म नेता हुँ, म यस्तो हुँ भन्नु मात्रै पर्याप्त भएन। योलाई लिएर हामीले आजको भेटघाटको कार्यक्रम गरेका छौँ। अघिको प्राविधिक जगमा यसलाई राजनीतिकरण गरेर, किनभने आखिर राजनीतिकरण बिना त, राजनीति बिना त कुनै पनि कुरा हुँदैन। राजनीति त सम्पूर्ण पानीको मूल हो। पानीका धेरै कुरा हामीले यहाँ गऱ्यौँ, पानीको मूल हो। त्यो मूलमा शुद्धता भएन भने तल बहने सबै पानीका स्रोतहरू गलत पुग्छन्। त्यसको शिकार आज हामी भइरहेछौँ। त्यस कारण यो सबलाई सँगालेर कहाँ के चुकेको छ, कहाँ के कमी भएको छ, म त अझै पनि भन्छु कि यो यति क्लियर छ। सबै साथीहरूले भनिसक्नुभयो कि यो जीएमआरलाई यो गर्ने अब कुनै अधिकार छैन। अब कुनै पनि कानुन, सम्झौता, अभ्यास, कुनै दृष्टिकोणले कुनै अधिकार छैन। तर हेर्नु होला, यो पास भएर जान्छ, यो नवीकरण हुन्छ। त्यहाँ गएर हामीले धरना दिनुपर्ने हो कि के गर्नुपर्ने, नत्र यो फेरि जान्छ र जान्छ। त्यस कारणले हामी निर्णायक क्षणमा छौँ। केही गर्न सक्छौँ भने गरौँ, तर भर्याङ चाहिँ नबनाऊ। यति मात्रै म भन्न चाहन्थेँ। संयोगले मेरो कुरा तपाईँहरूले सुनिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।